आदरणीय दर्शकवृन्द नमस्कार, यहाँलाई the rising फल अनलाइनमा म स्वागत गर्न चाहन्छु। दोस्रो दिनको कार्यक्रमको केही झलकहरू लिएर म देव राई उपस्थित भइसकेको छु। Kirat Community Organization of America र Kirat Culture Society of Cincinnati ओहायोद्वारा आयोजित सातौँ राष्ट्रिय सम्मेलन तथा खिबेक याक्वा सेवा दोस्रो दिनको कार्यक्रम 2022 जुलाई 10 तारिक आइतबार विन्टन पार्क कन्चार एरिया र चेरी हुड पार्कमा भएको थियो। साङदेङ्गेन वरुङ साबा र सेवा साबाहरूले साकमुरा वादेम्बा गरी कार्यक्रमको औपचारिक रूपमा अघि बढाएको थियो। कार्यक्रममा विभिन्न राज्यबाट विशिष्ट अतिथि र प्रमुख अतिथिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा साङदेङ्गेन वरुङ साबा, सेवा साबा र हजारौँ किराँत धर्मावलम्बी भक्तजन तथा अन्य धर्मावलम्बीहरूको बाकुलो उपस्थिति रहेको थियो। सम्पूर्ण भक्तजन तथा अन्य भक्तजनहरूको उपस्थितिमा खिबेक याक्वा सेवा भव्य भएको थियो। भक्तजनहरूको बाकुलो उपस्थितिले आयोजक भोलिन्टियर्सहरूलाई सहरी साधनको पार्किङ व्यवस्थापन मिलाउन हम्मे हम्मे परेको थियो। आयोजकहरूले सम्पूर्ण भक्तजनहरूलाई फलार खाजा र सेवा कार्यक्रम पश्चात खानपिनको व्यवस्थापन गरेको थियो।
अब अघि यो यहाँनिर एउटा फालिदिनुहोस् है ल। बत्ती बालेकोमा चाहिँ पर्सिनुहोस्। अहिले अघि बत्ती बालेकोमा चाहिँ पक्रेको फुल राख्नुहोस् है ल। पक्रेको फुल चाहिँ यहाँ अघि पहिले यहाँ बत्ती बालेको। फुल चढाइदिनु होला। यो बत्ती बालेकोमा चाहिँ अक्षता र पानीले पर्छिनु होला। अघि अब अघि यो यहाँनिर एउटा फालिदिनुहोस् है ल। बत्ती बालेकोमा चाहिँ पर्सिनुहोस्। अहिले अघि बत्ती बालेकोमा चाहिँ पक्रेको फुल राख्नुहोस् है ल। पक्रेको फुल चाहिँ यहाँ अघि पहिले यहाँ बत्ती बालेकोमा राख्नुहोस् है।
सम्पूर्ण हाम्रा मसिना नानीहरू पनि एकातिर, कतिजना चाहिँ हाम्रो आमा बुवाहरू स्यालतिर बसिराख्नु भएको छ र यहाँ हामी देख्न सक्छौँ यो माहौल भनेको हाम्रो Cincinnati Ohio Kirat Culture Society of सिन्सिनाटीको यो आयोजकमा यो विन्टन हुड यो चेरी पार्कमा कार्यक्रम भइरहेको छ।
हामीले यो विभिन्न हाम्रो चेलीबेटीहरू पनि देख्न सक्छौँ। यहाँनिर हामीले हाम्रो आमा बुवाहरू हाम्रो वेशभूषा भन्नु हाम्रो किराँत यो पोसाक लगाएर चाहिँ उहाँहरू आज चाहिँ एकदमै हाम्रो जुन कार्यक्रमलाई सफल पार्नको निम्ति उहाँहरू लागिरहनु भएको छ। र हामीले देख्न सक्छौँ यहाँनिर हाम्रा आदरणीय भक्तजनहरू
राष्ट्रिय छिमेक सेवा भइरहँदा आठौँ राष्ट्रिय सम्मेलन कुन स्टेट?
हाम्रो आरती सबैजनाले हुँदैछ।
दियो दिल्पा बाल्ने क्रम पनि सकिसकेको छ।
हामीले दक्षिण दिशा र पश्चिम दिशाको मुख ढाक्ने पूजा नै गरेका छौँ।
र यस पश्चात भने अब हामी चरु भेटीको कार्यक्रम पनि हुन्छ।
हामी हाम्रो सफलता होस् भनेर गरिरहेको छौँ है
यो दियो दिल्पा पश्चात हामी चरु पोल्ने कार्यक्रम रहेको छ
भनेर मर्नु बिग्रिनु नास्नुबाट जोगाइदिनुहोस् भनेर माग्न थिए। यता शीघ्र मनले सिद्धि मागेर वाचन गरेका छौँ सम्पूर्णको लागि।
र हामीले यो दृश्य देखिरहेका छौँ। अब भने समय भएको छ चरु पोल्ने। सम्पूर्ण भक्तजनहरूले आफ्नो एकचित्त भएर बसिसके पछाडिको उहाँहरूले यो चरु पोलेर आफ्नो माग दर्शन भनौँ, मागलाई आफ्नो जति चिताएको कामहरू पुगोस् भनेर उहाँहरूले आफ्नो एउटा चरु पोल्ने क्रम गरिराख्नु भएको छ।
यसलाई ध्यान दिएर फलो गरिदिनु होला।
र भने
भएको चाहिँ नमिल्नेको लागि चाहिँ भलिन्टियर, त्यसको लागि चाहिँ के भन्छ म्यान पावर चाहिरहेको हामी बुझ्दैछौँ। कृपया कोही अगाडि बढेर त्यसको लागि कोसिस गर्नुहोला। नाच्नुपर्ने त नाच्नु पाइन्छ भनेर भोलि सम्झिनुहुन्छ, आज नाच्नु भएन भने यस्तो व्यथाले
हामीले यहाँ देखिरहेको छौँ मण्डप परिक्रमा गरिराख्नु भएको छ हाम्रा आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू र आमा बुवाहरू, बुढापाका भएका बुवा आमाहरू पनि उहाँहरू धेरै लामो यात्रा तयार गरेर आजको यस कार्यक्रममा एउटा कार्यक्रम सफल पार्नको निम्ति उहाँहरू जोडको तोडको साथ यो घाम यो गर्मी नभनिकन उहाँ एउटा धर्म कमाउनुको निम्ति उहाँहरू एउटा धर्म, हाम्रो धर्म संस्कृति जोगाउनुको निम्ति उहाँ टाढो टाढा एक दिनको यात्रा गाडीमा भनेको लतर होइन, धेरै नै लामो यात्रा गरेर उहाँहरू आउनुभएको छ। र नजिक आयोजक टिमहरू भनौँ, आयोजक कमिटीहरू त यहीँको भइगयो, उहाँहरू पनि अब धेरै एकदमै अवरोध र खटिएर आयोजक Kirat culture society of Cincinnati Ohio उहाँहरू एक महिनादेखि उहाँहरूको कार्यक्रमको लागि भनेर उहाँहरू अवरोध र खटेर यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नको निम्ति उहाँ जोडतोड लागिराख्नु भएको छ। युवा साथीहरू त्यत्तिकै आफ्नो कार्यभार सम्हालिराख्नु।
सेवा
राष्ट्रिय खिमेका सेवा भइरहँदा 8औं राष्ट्रिय सम्मेलन कुन स्टेट?
कसरी झल्को लाग्यो भन्दा चाहिँ हाम्रो विभिन्न ठाउँमा विभिन्न राज्यमा रहनुभएका हाम्रा किराँत धर्मावलम्बी भक्तजनहरूले आफ्नो एउटा व्यवसायी पसल पनि राख्नुभएको छ, किराना पसल हो, अन्य पसलहरू राख्नुभएको रहेछ एउटा आफ्नो व्यवसायका लागि। त्यो व्यवसाय यहाँ आज यो कार्यक्रममा लिएर उहाँहरूले।
भयो। र आज यो दोस्रो दिनको यो सेवाको क्रममा यहाँनिर हामीले देख्न सक्छौँ कि एउटा हटियामा राखेको पसल जस्तै छ, पक्कै पनि उहाँहरूकै हुनसक्छ। र हामीलाई यो किराँतीहरूलाई चाहिने सम्पूर्ण सामग्रीहरू उहाँहरूले बेच्नु राख्नु भएको छ। अनि यहाँ यो के के चुराहरू पनि देखिएको छ। र यो तपाईँहरू कुन स्टेटबाट हुनुहुन्छ?
सबैजना सेवा र हामी चाहिँ ओहायो हौँ, यहाँनिर ओहायोको सिन्सिनेटीमा छौँ। हजुर हजुर, यहीँ हो हाम्रो बस।
तपाईँहरू यहीँबाट? यो तपाईँहरूको आफ्नै पसल छ?
हजुर।
यो यसरी बेचिरहँदाखेरि यहाँ तपाईँहरू कति बेचिसक्नु भयो?
त्यो त अब यति भन्ने चाहिँ छैन होइन।
किन्दै हुनुहुन्छ?
हजुर, किन्दै हुनुहुन्छ।
तपाईँहरूको वहाँनिर जस्तै यो चाहिँ तपाईँहरूले सामान यहाँनिर आफै बनाउनु भएको छ कि छैन? नेपालबाटै
हजुर, नेपालबाटै गर्नु।
धेरै धेरै धन्यवाद यहाँहरूलाई। उहाँहरूले चाहिँ एकदमै यो जति हामीलाई आवश्यकता पर्ने यो किराँतीहरूलाई पर्ने जुन सामग्रीहरू छ, यो ओहायो सिन्सिनेटीमा उहाँहरूको पसल पनि रहेछ र उहाँबाट हामीले किन्न पनि सक्छौँ। पक्कै पनि अनलाइन पनि हुन्छ होला होइन? यो अनलाइन कतैबाट हामीले अन्य स्टेटबाट माग्यो भने हुन्छ होला।
अनलाइन भन्दा पनि यो फोन कन्ट्याक्ट गऱ्यो भने चाहिँ हामी अब कोरियरहरू पनि गरिदिन्छौँ अन्य अब स्टेट हुँदी।
हजुर, तपाईँको भन्नु मिल्छ तपाईँको जुन एड्रेस नभए तपाईँको फोन नम्बर भन्नु मिल्छ मिल्दैन?
एड्रेस फोन नम्बर चाहिँ 513-448-7095। यसमा चाहिँ अब सम्पर्क गर्नुभयो भने हामी यो सामानहरू वितरण गरिदिन हामी सक्छौँ।
एड्रेस चाहिँ पठाइदिनु सक्नुहुन्छ।
हजुर हजुर।
यहाँलाई धेरै धेरै धन्यवाद। र यदि तपाईँहरूलाई कुनै सामान चाहियो भने हाम्रो किराँती यो किताबहरू भयो, अन्य यो डम्बरूहरू, यो काट्ने हतियारहरू पनि रहेछ, धेरै प्रकारको यो सामग्री कस्मेटिक पनि रहेछ। र यहाँहरूले चाहियो भने उहाँ चाहिँ फोन नम्बर दिइसक्नु भएको छ, त्यहाँ कन्ट्याक्ट गर्नु सक्नुहुनेछ। धन्यवाद। यहाँ पनि हाम्रो पसल रहेछ र यहाँ पनि केही सामानहरू, यहाँ ड्रेसहरू, माङ ड्रेसहरू बिक्री भइरहेको छ, यहाँ हामीले देखिरहेका छौँ र पक्कै पनि उहाँहरू किनिरहनु भएको छ, भक्तजनहरूले देखिरहेको छौँ। हुन्छ, होइन हुन्छ, हामी यो माङ ड्रेसहरू यहाँ देखिएको छ विभिन्न, यहाँ एकदमै सुपथ मूल्यमा पक्कै पनि राख्नु भएको होला। हामीले माङ ड्रेस लगायत अस्कोटहरू सबै देखेको छौँ। यो किराँती वेशभूषाहरू यहाँले बेचिरहनु भएको छ र हामीले हाम्रै किराँत धर्मावलम्बी भक्तजनहरूले यो राख्नु भएको छ, धेरै राम्रो। र पक्कै पनि हामीले उहाँहरूसँग कन्ट्याक्ट गरेर लिन पनि सकिन्छ।
भरे हामीले बोल्दै गर्दाखेरि लगाउँछौँ।
र हामी यहाँ देख्न सक्छौँ ब्याकग्राउन्डमा Phagunanda cosmetic and store Akron ओहायोको आज यो दोस्रो दिनको यो कार्यक्रममा, सेवाको कार्यक्रममा उहाँबाट यहाँनिर हाम्रो किराँत भक्तजनहरूलाई सजिलोको लागि उहाँहरूले आफ्नो कस्मेटिक पसल यहीँ नै लिएर आउनु भएको रहेछ। र हामी यहाँ देख्न सक्छौँ यहाँ डम्बरू, गुरुहरूको फोटो भयो, यो तस्बिर भनौँ न, गुरुहरूको तस्बिर लगायत झ्याम्टा, कलशहरू धेरैवटा यहाँ माङ ड्रेस पनि रहेछ र हामीले उहाँदेखि लिन सक्छौँ। र तपाईँको परिचय पाउनु,
म चाहिँ बिर्ख खिसाङ, एक्रोन ओहायोबाट।
यो तपाईँको पसल होइन?
हजुर, यो मेरो पसल माङमा जति चाहिने चिजहरू देव कलशदेखि लिएर मन्दुमहरूदेखि लिएर डम्बरू घन्टी लिएर सबै भनौँ माङ ड्रेसहरूदेखि लिएर सबै कुरो छ। यसमा सिरपेचहरू पनि छ।
हजुर, यो श्रीपेच चाहिँ कसरी एउटा पर्दो रहेछ त?
यो सिरपेच बेहुला र बेहुलीलाई 120मा दिइन्छ।
यो बेहुला र बेहुलीको हो, यो दुलाहा र दुलहीको लागि यो।
दुलहा र दुलहीको यो चाहिँ दुलहीको, यो चाहिँ दुलहाको।
अनि ए अनि आज कतिको बिक्री गरिरहेको छ हाम्रो भक्तजनहरूले, कति किनिरहनु भएको छ त तपाईँको?
आज भनेको हाम्रो भक्तजनले भनौँ ठिकठिकै आएर माङ ड्रेसहरू अलिअलि लाँदैछ होइन। अब मुन्दुमहरू लाँदैछ, फोटोहरू लाँदैछ, डम्बरूहरू पनि अब भइरहेछ, शङ्खाहरू पनि छ मसँग होइन।
सबै छ भनौँ हाम्रो मागमा चाहिने चिजहरू सबै छ।
आज जति पनि आज किराँत भक्तजन धर्मावलम्बीहरूले देख्नु भएर किन्नु पनि हुन्छ होला, अन्य फेरि यहाँ देखिरहेको होला, अन्य ठाउँमा तपाईँहरूले अन्य स्टेटहरूमा पनि तपाईँहरूले भनौँ न डेलिभर गर्नुहुन्छ होला नि त।
हजुर हजुर हजुर,
तपाईँलाई गर्नु पऱ्यो भने त्यहाँ फोन नम्बर हामीले ब्यानर पनि देखिरहेको छौँ र पनि तपाईँहरूले भन्दाखेरि कन्ट्याक्ट नम्बर दिनु सक्नुहुन्छ तपाईँले?
हाम्रो सबै यही ब्यानरमा छ कन्ट्याक्ट नम्बरहरू सबै होइन। हाम्रो चाहिँ फागुनन्द कस्मेटिक हो होइन। मागमा जति चाहिने सामानहरू चाहिँ सबै छ हामीसँग। हामी भनौँ जुनै स्टेटमा पनि अब भनौँ यसरी सेवा पूजा हुँदाखेरि जानु सक्छौँ।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
धन्यवाद। र हामीले यहाँ ब्याकग्राउन्डमा देखिरहेको छौँ एकदमै हाम्रो किराँती वेशभूषामा सजिएर हाम्रो चेलीबेटीहरू, हाम्रो भाइहरू बहिनीहरू यहाँ देखेको छौँ र उहाँहरूले चाहिँ यहाँ हाम्रो गुरुहरूको फोटोहरू पनि यसो बिक्रीमा राख्नुभएको रहेछ र उहाँहरूको पनि हामीले भिडियो यहाँ तयार गर्दैछौँ। र यहाँ सबैलाई एकै समग्रमा बहिनीहरू चाहिँ कुन स्टेटबाट आउनुभएको?
म ओहायो क्लिभल्यान्डबाट।
हजुर।
क्लिभल्यान्डबाट?
हजुर।
सबैजना हो क्लिभल्यान्ड?
होइन, म जर्जियाबाट। म जर्जियाबाट।
हाम्रो यता
हजुर, म एक्रोन ओहायोबाट। हजुर।
म नि म जर्जियाबाट हो।
सबैजना जरियाबाट हो।
म पनि जर्जिया हो। नम्बर एड गर्नु।
अनि यो फोटो चाहिँ अनि कसरी बिक्री छ त, यो कति रुपियाँ पर्छ त?
यो 250मा हो यो सबै। यो चाहिँ 650को, तर 6मा दिनु सक्छौँ।
250
यो मुनिको 550को, 5मा दिनु सक्छौँ।
भन्नाले 5 भन्नाले कति?
यो होइन, यो हजुर यताको ठुलो चाहिँ
यो चाहिँ ए यो ए हो,
होइन, यता डाउन छ हाम्रो बढी होला सायद।
5 यो फ्रेम छ नि त हामीले यो एक्स्ट्रा फ्रेम किनेर
यो चाहिँ 250। हजुर हजुर, यो हामीले यहाँनिर यो उहाँहरूले बिक्रीमा राखेको यो उहाँहरूकै आफ्नै आफ्नै आर्ट्स हो तपाईँहरूको, यो आफ्नै हातले आर्ट्स गरेर उहाँहरूले हाम्रो किराँती चेलीबेटी भनौँ न बहिनीहरूले आफूले
हजुर, आफ्नै आर्ट छ। होइन, हाम्रो आर्टिस्ट यहाँ आउनु न।
राख्नु भएको रहेछ।
हाम्रो आर्टिस्टहरू चाहिँ पछाडि हुनुहुन्छ साथी।
होइन ठिकै छ, तपाईँहरूको साथीहरू भए पनि तपाईँहरू भए पनि तपाईँहरू राख्नु भएको छ।
यो सबै आर्ट।
पक्कै पनि यहाँ सम्पूर्ण हाम्रो भक्त किराँत धर्मावलम्बी भक्तजनहरूले किन्नुहुनेछ। उहाँहरूको यो उहाँहरूले गरेको आफ्नो मेहनत भनौँ उहाँहरूको एउटा कलालाई पक्कै पनि उहाँहरूले सम्मान गरिदिनु हुनेछ, किन्नुहुनेछ र हामी पनि किन्नेछौँ।
अब भने हामीले यहाँ देख्न सक्छौँ कि यहाँनिर हाम्रो सम्पूर्ण मसिनो भाइ बहिनी, आमा बुवाहरू र सँगै वारङ साबा विभिन्न अतिथिहरू पनि यहाँ माङलाङ नाच्नुको लागि, माङलाङ नाच्नुको लागि भनौँ यहाँनिर यो टन्टलपुर घाममा उहाँहरू अगाडि बढिसक्नु भएको छ। र हामी यहाँ देख्दैछौँ यहाँनिर अलिकति यो चर्को घामको कारणले हामीले यो क्यामेराले पनि अलिक राम्रोसँगले क्याप्चर गर्न सकेको छ। हामी टाढोबाट यो ठुलो एउटा यो चौर भनौँ मैदानमा अलिकति ठुलो उनीहरू गोलाकार आकारमा रहेर गरिराख्नु भएको छ। अलिकति त्यसलाई अलिक टाढाबाट क्याप्चर गर्ने, अलिकति खिच्ने, भिडियो बनाउने प्रयास त गरेको थियौँ, तर अलिकति थाहा नजिक यो अलिकति तातो बाफ पनि आइरहेको हुनाले हो किन हो अलिकति मैले राम्रोसँगले यसलाई गर्नु र पनि प्रयास गरेका छौँ। अनि तपाईँहरूलाई अलिकति देखाउने जो जो जहाँ जहाँ बसिरहनु भएको छ, यदि तपाईँहरू अब जति पनि एउटा आउने मन हुँदा हुँदै पनि एउटा समय परिस्थिति एउटा व्यस्त ठाउँमा छौँ हामी, ठाउँमा। र यो सिन्सिनाटी ओहायो जुन सहर आयोजना
ज्यू लगायत सेवासामा र सम्पूर्ण किराँत धर्मावलम्बी भक्तजन हाम्रो आमा बुवाहरू भाइ बहिनीहरू मसिनो भाइ बहिनीहरू आफ्नो यो किराँती पोसाकमा सजिएर एकदमै।
यसरी नै हामी फेरि पनि भेटघाटको साथै यो कार्यक्रमलाई सफल बनाउन हामी तपाईँ जुट्ने नै छौँ। तर यहाँ तपाईँहरू जो जो घरमा बसेर हेर्नुहुन्छ यो हाम्रो भिडियो मार्फत तपाईँहरूलाई भएको यहाँको जानकारी देखाउने प्रयास हामीले गरेका छौँ। र सम्पूर्ण त नहोला, तर केही केही मुख्य हामीले मुख्य मुख्य जुन कार्यक्रम भएको भिडियोहरू यहाँहरूमाझ ल्याउने the rising फल मार्फत प्रयास गरेका छौँ। र पक्कै पनि यहाँहरूले राइजिङ फललाई कमेन्ट, सब्सक्राइब र सेयर पक्कै पनि गरिदिनु हुनेछ। अन्य भिडियोहरू पनि हामी तपाईँहरूलाई यो पहिलो दिन र आज दोस्रो दिन र तेस्रो दिन भोलिको पनि हामी कार्यक्रम तपाईँहरूलाई यहाँनिर एउटा भाग भागसँगले कति हुन्छ तपाईँहरूलाई एउटा तपाईँहरूसम्म पुर्याउने प्रयास हामी गर्दैछौँ। र यो हामीले स्टेज देख्दैछौँ। यहाँनिर चाहिँ हाम्रो सम्पूर्ण राज्य प्रतिनिधिहरू र सम्पूर्ण आज पाल्नुभएका विशिष्ट अतिथि र अतिथिहरूलाई सम्मान र यहाँनिर खादाले सम्मान गरिराख्नु भएको छ र अतिथि आसन ग्रहण पनि भइरहेको छ। र हामीले यहाँ देख्दैछौँ यो अलिकति किनभने आदरणीय जो राज्य प्रतिनिधि लगायत सम्पूर्ण अतिथिहरू अलिकति यो चर्को घामको ले गर्दाखेरि हामीले अतिथि आसन ग्रहणको गर्ने हामीले यहाँ ठाउँ पनि छ, तर अलिकति उहाँहरू चाहिँ यो घामको चर्का एकदम गर्मीले गर्दाखेरि उहाँहरू रुखमुनि एउटा स्याल लिएर सम्पूर्ण परिवारहरूसँग गफ गर्दै उहाँहरू र यो कार्यक्रम हेर्दै बसिराख्नु भएको छ अलिकति यता कतै साइडमा। र यहाँ चाहिँ आयोजकहरूले उहाँहरूलाई पनि उहाँहरूको नाम लिएर उहाँहरूलाई स्टेजमा बोलाइराख्नु भएको छ। यो सेवा कार्यक्रम पश्चात उहाँहरूलाई खानपिनको व्यवस्थापन हुँदैछ। आयोजक टिमहरूलाई यो खानपिनको व्यवस्था मिलाउनु भएको छ, उहाँ खानपिनहरूमा हुनुहुन्छ।
हुन्छ, सेवारो, धन्यवाद।
हेलो, सूचना, हाम्रो केन्टकीबाट पाल्नुहुने
आजको सेवा भनेको अत्यन्तै महत्त्वपूर्ण सेवा हो। यो भनेको हाम्रो चाहिँ सातौँ राष्ट्रिय किराँत सम्मेलन हाम्रो राज्य अमेरिका युएसको सम्पूर्ण किराँत भक्तजनहरूको यो एउटा भेला, एउटा माहौल अत्यन्तै महत्त्वपूर्ण छ।
लक्की राशि सर, तपाईँ यदा कता हुनुहुन्छ भने यहाँ एक्रोनबाट पाल्नुहुने हाम्रो धनवीर लिङदेन सर ज्यूसँग तपाईँले सम्पर्क राखिदिनु होला।
यो भेलामा आफ्नो कल्चर, आफ्नो भाषा, संस्कृति लगायत सम्पूर्ण कुरो, आफ्नो धर्म कुराहरू, धार्मिक कुराहरू, आफ्नो चाहिँ नि
यहाँलाई धनवीर सरले भेट्ने विचार राखिरहनु भएको छ।
मान्ने गन्ने व्यक्ति, आफ्नो आफन्तहरू सम्पूर्णसँग भेला भलाकुसारी गर्दै यो भेटमा एक अत्यन्तै रमाइलो भएको मैले चाहिँ महसुस गरेको छु। हरेक राज्य राज्यको चाहिँ नि धर्मावलम्बीहरू आजको यो केन्टुकी सरी सिन्सिनेटी, ओहायो सिन्सिनेटीको राज्यको यो प्राङ्गण, यो ठाउँमा आजको सेवा हो। यो हाम्रो 3 दिने सेवा को कार्यक्रममा आज दोस्रो दिनको कार्यक्रम हो। यो भेलालाई अत्यन्तै महत्त्वपूर्ण मैले चाहिँ बुझेको छु, अत्यन्तै रमाइलो लागेको छ। यो महल आजको
पेन्सिल्भेनियाबाट लाइसेन्स प्लेट 802 भएको
यो भेलाको माहौल भक्तजनहरूको धेरै उत्साहित देखेको छु। धेरै उहाँहरूको आफ्नो आफ्नो विचार, उहाँहरूको आफ्नो आफ्नो
8032 भएको लाइसेन्स प्लेट भएको टोयोटा गाडी यहाँहरूले त्यहाँबाट पनि हटाइदिनका निम्ति हामी अनुरोध गर्न चाहन्छौँ।
हेराइ, उहाँहरूको चाहिँ हाम्रो किराँत धार्मिक गेटअप, लुगा, वेशभूषाहरूमा उहाँहरू सजिएको देख्दा मलाई अत्यन्तै राम्रो लागेको छ। उहाँहरूको आफ्नो विचारहरू मैले बुझ्दाखेरि धेरै सबैजनाको मैले धेरै राम्रो बुझेको छु, धेरै खुसी लागेको छ।
म फेरि यहाँ माङसेवा सभाहरूको माङ्गेनाका निम्ति म विशेष आजको सेवामा खट्नुहुने हाम्रो माङसेवा सभाहरूलाई माङ्गेनाको निम्ति म यहाँ जुन हाम्रो सेवा गरिएको थियो त्यो सेल्टर मुनि गएर बसिदिनको निम्ति म अनुरोध गराउँछु र म उहाँहरूको
यो हामीलाई हाम्रो कर्तव्य दायित्व, हामीले एउटा समाजलाई यसरी अगाडि बढाएर लाने दिने कर्तव्य हाम्रो हो सबैजनाको भन्ने मलाई बुझेको छु। सबैजनाको यो एउटा दायित्व हो भन्ने बुझेको छु।
इन्ट्रान्सको अगाडिको भागमा चाहिँ जुन रोडको दुवै साइडमा पार्किङ गर्नुभएको छ, कृपया तपाईहरुले गाडी चाँडोभन्दा चाँडो हटाइदिनको निमित्त म हार्दिक।
घरमा चाहिँ अलिक माटो खेलाउनु पाउँदैन कि भाइ बहिनीहरूले। आज यो सेवाको क्रममा भाइ बहिनीहरूले मजाले यो भलो माटो खेलाउने।
गर्नुभयो। यसको लागि आयोजक तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।
यसो भने भन्दै गर्दाखेरि तपाईँलाई आजको सेवा कार्यक्रम कस्तो लाग्यो त?
अब धेरै।
होन्डा पाइलट रहेको छ टेनेन्सी
खुब राम्रो लाग्यो, रमाइलो लाग्यो। आमाको नाम भनिदिनु न, नाम के हो तपाईँको? ए भन्नुहुन्छ, तपाईँको परिचय नाम भनिदिनु न तपाईँको।
मेरो फुल सुब्बा हो।
मिनी पनि हुनुहुन्छ, तपाईँको परिचय भनिदिनु न, नाम भनिदिनु तपाईँ।
खानुभएको छैन, कृपया आएर यता आएर हाम्रो यो खाना खाइदिनुको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छौँ।
तपाईँको नाम भनिदिनु न। हजुर, कुन स्टेटबाट आउनुभयो?
आएर खाना खाइदिनुको निमित्त हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
तपाईँको नाम भनिदिनुहोस् न। हजुर, कुन स्टेटबाट आउनुभयो तपाईँ?
मेचिङले। नानीको परिचय दिनु न, के हो नाम तपाईँको?
मेरो भावना राई।
भावना राई। तपाईँ कुन स्टेटबाट?
म पेन्सिल्भेनिया, ह्यारिसबर्ग।
पेन्सिल्भेनियाबाट हो, ह्यारिसबर्गबाट सेवामा आउनुभएको।
हजुर।
तपाईँको परिचय भनिदिनु न।
हजुर, मेरो नाम चाहिँ ललिता सुब्बा।
ललिता सुब्बा, कुन स्टेटबाट आउनुभयो तपाईँ?
हजुर, ह्यारिसबर्ग।
रेडी। हजुर, तपाईँ बहिनी पनि यहाँ बसिरहनु भएको होला। म यहाँ तपाईँको परिचय भनिदिनु न एकछिन।
म वन्दना राई।
वन्दना राई, तपाईँ कुन स्टेटबाट आउनुभयो? तपाईँको परिचय भनिदिनु न।
परू राई,
राई, तपाईँ कुन स्टेटबाट आउनुभयो?
ह्यारिसबर्ग।
यहाँनिर आमाहरू हुनुहुन्छ र यहाँ म कहाँ कुन स्टेटबाट हुनुहुन्छ उहाँहरूको म जान्दिनँ। कुन स्टेटबाट सेवा?
सेवारो, हामी चाहिँ कोलोराडोदेखि हो जम्मै, यहाँ सिन्सिनेटीको सेवामा।
धन्यवाद। तपाईँ कुन स्टेटबाट आउनुभयो?
सेवारो, कोलोराडोबाट आएको हामी यहाँ सेवामा।
हजुर, कोमा हुनुहुन्छ यहाँ? कोमाको परिचय नाम भनिदिनु, परिचय नाम भनिदिनु, नाम भनिदिनु त।
हजुर, सेवा कोलोराडो। नाम लालमाया राई,
हजुर, लालमा राई, कुन स्टेटबाट आउनुभयो?
कोलोराडो।
कोलोराडोबाट आज यो सेवामा आउनुभयो है।
हजुर,
धेरै धेरै धन्यवाद।
के?
कोमा पनि हुनुहुन्छ, तपाईँको नाम भनिदिनु न।
सेवारो।
हजुर, तपाईँ कुन स्टेटबाट आउनुभएको?
म कोलोराडोदेखि
हजुर, तपाईँको नाम पनि भनिदिनु न।
खड्कबहादुर खालिङ राई।
ए खड्का, आज सेवामा आउनुभएको हो।
हजुर हजुर।
हजुर, धेरै धेरै धन्यवाद।
टिकट पाउनु भनेको आजको र 500 भन्दा बिलो जो जोले आज हाम्रो यो सेवाको निमित्त माग भेटी चढाउनु भएको छ, तपाईँहरू त्यहाँ उपस्थित भइदिनु निमित्त म विनम्र अनुरोध गर्न चाहन्छु।
तिमी यहाँ किन आएको त? यहाँ हो, सेवा गर्यौ त? सेवा गर्यौ?
त्यसै गरी अहिले हामीसँग स्क्रान्टन पेन्सिल्भेनियाबाट किराँत कम्युनिटी अफ स्क्रान्टन पेन्सिल्भेनियाबाट हाम्रो पाल्नुहुने हाम्रो आदरणीय व्यक्तित्व माङ सेवा सामाजिक पनि उहाँ हुनुहुँदो रहेछ।
तिमी यहाँ किन आएको त?
उहाँले यो सम्मान पत्रलाई ग्रहण गरिदिनु निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरूलाई हामी आन्तरिक हृदयबाट।
दोस्रो दिनको पहिलो कार्यक्रम भने बेलुकाको 5 बजे समापन भएको थियो। त्यसपश्चात माङसेवा शाह सम्मेलन भएको थियो। सम्मेलनमा माङसेवा शाह प्रमुख के के सोङबेन र डाक्टर नरेश रावतीले केही छलफल गर्नुभएको थियो।